आज हामीहरू यहाँ उपस्थित हुनुको कारण तपाईहरूलाई अवगत नै भइसक्यो होला, किनकि हाम्रो समाजमा टिकटकको कारणले गर्दा हाम्रो चेलीबेटीहरू बिग्रिरहेका छन्। यसलाई कसरी हामी कम गर्न सक्छौँ? हाम्रो विकृति हो, हाम्रो समाजको विकृति हामी हटाउने हो, किनकि आजको युवा हामी हो। किनकि आजको युवा हामी कसरी देश बनाउन सक्छौँ भने हामी सोचेनौँ भने अरू केहीले सोच्दिँदैन, किनकि हाम्रो समाज आज बिग्रिरहेका छन् र यो समाजलाई बनाउने हामीहरूको कर्तव्य हो र हामी आफ्नो कर्तव्य कदापि पनि भुल्दैनौँ। हामी आफ्नो कर्तव्य अनिवार्य रूपमा निर्वहन गर्नेछौँ, किनकि बढीभन्दा बढी यसको विरुद्ध हुनको लागि हामी तयार छौँ र यसमा हाम्रा साथीहरू पनि सहयोग गर्दै हुनुहुन्छ र तपाईँहरू पनि जहाँबाट हुनुहुन्छ भने त्यहीँबाट हामीलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्। हामीहरू जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइसकेका छौँ र आज मुख्यमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउनेछौँ, किनकि टिकटक पोइन्ट जसरी नै हुनु पर्यो। हिजोको योभन्दा पहिलाको एउटा हाम्रो संस्कृति थियो चौरचन पावन, र चौरचन पावनमा तपाईँहरूले एउटा भाइरल भिडियो हेर्नु भएको होला। त्यो भिडियोमा एउटा धामी झाँक्री जस्तै भूत खेलाइराखेको भिडियो भाइरल हुँदैछ। के चौरचन पावन त्यसकै लागि चान्द बनाले साइन्टिफिक रूपमा त्यसको पनि मान्यता छन्। के त्यसको कारणले गर्दा त्यस्तो पावनलाई हामीले मजाक बनाइरहेको छौँ र हाम्रा टिकटक 30 मिनटको 30 सेकेन्डको ती भिडियोका कारणले गर्दा हाम्रो समाजमा पुरै विकृतिको तर्फ लाँदैछन्। त्यो विकृति हामीहरूले हटाउने हो, किनकि आजको युवा हामी हौँ। हाम्रो देश हाम्रो हातमा देश छ। हामीहरूले कसरी देश चलाउने हो हामीहरूलाई बुझ्नु पर्नेछ। तसर्थ तपाईँहरू बुझ्नु भएन भने भोलिको दिनमा हाम्रो समाज सुध्रिने छैन र विदेशमा भएका युवाहरूलाई हाम्रा टिकटकिया नचनियाहरू, टिकटकिया ती अश्लील कलाकार के भनौँ, त्यसमा केही कला छैन। लिरिक्स पनि अर्कैको हुन्छ, गीत पनि अर्कैको हुन्छ, त्यसमा लिपसिङ गर्ने ती अश्लील कलाकारहरू के गर्छन्, ती हाम्रा विदेशमा रहेका हाम्रा साथीभाइहरूलाई के गर्छन्, ठग्ने काम गर्छन्, गिफ्ट मार्फत ठग्ने काम गर्छन् र हाम्रो देशका हाम्रो समाजका ती अर्थ मनी पैसाहरू तिनीहरू लुट्ने काम गर्छन्। यदि तपाईँमा कलाकारिता छँदैछ भने तपाईँ।